यहाँ चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले चाहिँ नि
यताको उहाँहरूले चाहिँ उता उता मात्रै भयो, उता गएपछि यता पनि हान्छ।
ड्रोजर तैनात गराइदिनु भएको छ यहाँ। भनेदेखि नगरको टिप्पर पनि चाहिन्छ हामीलाई, उपलब्ध गराइदिनु होला भन्ने खालको कुरा उहाँले गरिराख्दाखेरि हुन्छ भरेतिर म पठाइदिन्छु भन्ने खालको कुरा गर्नुभएको छ। यहाँ जे जे गर्नुपर्ने सबै कुरा गर्न यति बेला मेयर साहब तयार हुनुभएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अझै पनि 2 दिन लाग्न सक्ने भनिएको छ, बुझिएको छ। यसलाई चाहिँ नि यो च्यानलिङ गरेर बिचबाट खोला बगाउनको लागि अनि अगाडिपट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ वारिपारी केही बुझ्न सक्ने स्थिति छैन।
त्यहाँनिर जति जहाँ छ नि त्यहाँबाट गरेर यता राख्नु। अब 2 दिन लाग्छ यो खोल्न, 2 दिनमा सकिन्छ है। ल राम्रो छ। बिचमा है, बिचमा ल, यताउता होइन, बिचमा। म लागेँ अहिले, म लागेँ।
ल अब भनेपछि यहाँबाट
होइन मेयर सरले कति भेटेको मिल्नै मिल्दैन फेरि।
काम गर्नु पर्यो नि त, काम नगर्ने मान्छेले कता चिन्नु
काम त गरे गरेको सबभन्दा पुरानो मै हो त्यहाँको।
हो र।
अनि
यो हेर्नु राम्रो खता
यहाँ म हिजो 8 बजीदेखि नै छु सर मेयर साहब। यहाँ बिच बिचमा दुईतिरबाट झगडा हुन खोज्दा फेरि मिलायो, फेरि गएर यहाँ अनि बसेर करायो अब यहाँ बिचमा नि आउनु सुरज सरले मलाई ल हेरिदिनु भन्नुभएको छ।
आइरहेको छु, हेरिरहेको। तपाईँलाई खटाएको छ यहाँ? होइन, तपाईँलाई खटाएको छ उसले, डिपार्टमेन्टले? ल त्यहाँ हेर्नु, आएर हेर्नु होइन,
मेयर साहब अनि यो के अब अरू 2 दिन हो? हिजोसम्म चाहिँ 2 दिन मात्रै भनेको थियो।
लाग्छ यो सबै। सबै सबै खोल्छ, सबै खोलेर जान्छ।
ए हुन्छ ल मेयर साहब म हेर्छु यसलाई,
ल ल म लागेँ।
म हेरेर यसलाई च्यानलिङ गराउँछु।
हजुर हजुर, तपाईँलाई यहाँ हेर्नु भनेर जिम्मेवारी दिनुभएको छ।
यहाँ मलाई हेर्नु भनेर पठाएको छ।
हजुर
यहाँ चाहिँ कस्तो थियो भने नि, अब उता पनि खोलेको थियो यता पनि खोलेको थियो।
हजुर
अनि अहिले बिचबाट च्यानलिङ हाम्रो, म हिजो बिहान 8 बजीदेखि यहीँ छु होइन।
हजुर हजुर।
बिचमा दुईवटा यो डोजरले खोलिराखेको छ।
समग्रमा यहाँनिर क्षति अहिलेसम्म के छ?
क्षति चाहिँ उता पल्लोपट्टि भएको, यो यता पल्लोपट्टि, यताबाट यो पहिले बाँध बाँध खोलेर उता गयो।
हजुर हजुर, गएको वर्ष पनि भएको थियो होइन?
यो मेन समस्या भनेको के हो होइन, मेन समस्या भनेको मैले देखेको है कस्तो भने यो हाम्रो जुन खोलामा डिपोजिसन भयो क्या, डिपोजिसन भएपछि खोलाको उचाइ बढ्यो, खोलाभन्दा चाहिँ परतिर खेत यताको बस्ती चाहिँ डाउन भयो। त्यसले गर्दा यहाँ डिपोजिसन भएपछि हान्ने यता र उता हो। र मेरो आफ्नो अनुभवमा के छ भने यो खोलालाई च्यानलिङ गर्नुपर्छ, यो खोलालाई डिपोजिसनबाट हटाउनुपर्छ।
हुन्छ
त्यसो भने बस्ती आफै जोडिन्छ है, जोगिन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। हस्, हजुरको शुभ नाम?
मेरो इन्द्र बस्नेत, इन्जिनियर इन्द्र बस्नेत।
हस्, धेरै धेरै धन्यवाद। हस्, सम्पूर्ण दर्शक यति बेला हामी यो सेरा खोलामा आइपुगेका छौँ भने विशेष गरेर सेरा खोलाले गएको वर्ष पनि केही क्षति गरेको अवस्था थियो भने यसपालि पनि केही क्षति गर्न सक्छ भन्ने एउटा ओ my God, हत्तेरिका लडी यार, सम्भावना प्रबल देखिसकेपछि मेयर साहबले यति बेला पूर्व तयारीको साथ यति बेला यो क्षेत्रमा घटना नहोस् भन्नको लागि चाहिँ यति बेला नगरपालिकाबाट जे जे गर्नुपर्ने सम्पूर्ण कामहरू गराइराख्नु भएको छ, खटाइराख्नु भएको छ, निर्देशन दिइराख्नु भएको छ दर्शकमानु। ल दर्शकमानु, यति बेला हामी ठ्याक्कै वडा नम्बर 5 को भूभागमा छौँ भनेदेखि पारिपट्टि चाहिँ वडा नम्बर 6 रहेको छ। हामी 6 वडातर्फ पुग्न त सकेनौँ किनभने बिचमा निकै ठुलो खोला भएको हुनाले गर्दाखेरि तर्न सकिएको अवस्था छैन। जे होस् छिटोसँगले चाहिँ नि तुरुन्तै यहाँनिर चाहिँ नगरबाट चाहिँ एक्सन चालिएको छ र यहाँ जति सक्दो बिचबाट खोला बगाउनको लागि खोलालाई च्यानलिङ गरेर सहज पार्नको लागि चाहिँ नि यति बेला चेनवाला डोजर पनि तैनात पारिएको तपाईँहरूलाई जानकारी गराउँदै अहिले भने चाहिँ हामी यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्। ल यति बेला हामी सेहरा खोलाबाट पनि पुनः फेरि फर्किँदैछौँ। ल साथीहरू, खोलाले बगाएर ल्याएको रहेछ यो दाउरा है। ए अस्तिको खोलाले है। आमामा, ल हेर्नुहोस् त दाउरा।
कति धनी हुन्छ होला नि यिनीहरू।
यहाँ त अलिक टाढा टाढाकोलाई त फाइदा रहेछ, नजिक नजिककोलाई चाहिँ अब खोलाले बगाउँछ भन्ने डर छ। अलिक टाढा टाढाकोलाई त यहाँ त फाइदा पो रहेछ त। ल हेर्नुहोस् त यहाँ कत्रो दाउरा, दाउरा चिर्नलाई बाबै तयार भइराख्नु भएको छ। ल हेर्नुहोस् है, गजबले दाउरा चाहिँ माथि माथिबाट भेलले बगाएर ल्याउने भएको हुनाले गर्दाखेरि यहाँको स्थानीयहरूलाई त्यो दाउरा चाहिँ कलेक्सन गरेर राख्दाखेरि समय कुनै बेला पोल्न दाउरा काम लाग्ने रहेछ। ल सम्पूर्ण दर्शक महानुभावमा पुनः फेरि अर्को भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला र अस्ति डोजर लिएर चाहिँ नि मेरो साहब आउनुभएको थियो, त्यही स्थानमा यति बेला हामी आइपुगेका छौँ दर्शक महानुभाव। जुन दिन भारी वर्षातको कारणले गर्दाखेरि अत्यन्तै ठुलो क्षति पुऱ्यायो सेरा खोलामा भन्ने खबर आइसकेपछि मेरो साहब डोजर लिएर सँगसँगै आउनुभएको थियो। हो, त्यही स्थानमा यति बेला हामी आइपुगेका छौँ र अगाडिपट्टि डोजर पनि हामी देख्दैछौँ र हाम्रो केबी मगर जसलाई हामीले अगाडि देख्दैछौँ भने सेहरा खोलाले पनि निकै ठुलो बेतण्ड मचाएको छ भन्ने कुरा हामीले बुझेका छौँ भनेदेखि मेयर साहब यही नै ठाउँमा स्थानीयको चाहिँ सेहरा खोलाले बस्तीहरू जग्गाहरू कटान गर्न थाल्यो भन्ने थाहा भइसकेपछि उहाँ आउनुभएको थियो र डोजरसहित त्यति बेला यस स्थानमा चाहिँ चेनवाला डोजर
ल चस्मा त लोडै नपर्ने खालको भयो।
आवश्यकता परेको कारणले यहाँ चेनवाला डोजरलाई पनि तैनात गरिएको छ।
त्यो चाहिँ माथि हानेको थियो होइन, त्यो चाहिँ दिशाको अहिले तपाईँ हो। दुईबाट जान्छ होइन त? हजुर।
हजुर आएर एउटा केही अनि मात्रै गर्नु भनेर नि।
2 दिन लाग्छ, 2 दिन लाग्छ।
दुई दिन लाग्छ।
यो ल, यो पनि तपाईँले नै गर्नु भयो होइन त आएर? यो पनि तपाईँले नै गर्नु भयो होइन?
अब अनि
अँ
यहाँनिर।
ल ल ठिक छ।
त्यसलाई लोड गर्दैन
छ, तर त्यही त हो, कहाँबाट ल्याउनु यो, कहाँबाट ल्याउनु? हामी लाइक कताबाट घुमाउनु? बाटो बनाउने, बाटो बनाएर। ए ल ल ल, म पठाइदिन्छु, ल, म भरै पठाइदिन्छु। यो सिधा जान्छ होइन त?
निकाल्ने
ल चलाउनु त अहिले एकचोटि हेरौँ। हेरौँ न, चलाउनु, स्टार्ट गर्नु न, हेरौँ।
यो पूर्वतर्फबाट अहिले खोलालाई यसरी बिचबाट बगाउने क्रममा जुन यो ठाउँमा होइन, यो 5 मिनट
खाजा खान गएको छ स्टाफ।
अझै खोल्नुपर्छ, 2 दिन जति लाग्छ भनेर उहाँले भन्नुभएको छ।
ए ल
यसलाई बिचबाट बनाउने क्रममा चाहिँ।
दर्शकवृन्द, यो सेहरा खोला बिचबाट च्यानलिङ गरेर खोलालाई बगाउनको लागि लगभग अझै पनि 2 दिन लाग्छ भन्ने खालको कुरा अहिले भर्खरै यहाँ केबी दाईले यति बेला यहाँ हामीलाई जानकारी गराउनु भएको छ। वारी र पारी छौँ, उहाँले भनेका कुराहरू हामीले यति बेला सुन्न सकिरहेको अवस्था छैन, सुन्न सक्ने स्थिति छैन। र सेहरा खोलाले गएको वर्ष पनि निकै नै ठुलो क्षति पुर्याएको थियो। यो ठाउँमा हामीले दृश्य देखाएका पनि थियौँ दर्शकमानु, हो यही हो, यहीँदेखि गएर तल बस्तीमा बगाएको अवस्था थियो होइन, त्यो दृश्य पनि देखाएका थियौँ। त्यहाँनिर राहत वितरण गर्ने कार्य पनि अगाडि बढेको थियो। फेरि आज पनि सेहरा खोलाले यहाँ रहेका बस्ती, त्यसै गरी यहाँको खेतीबारी अन्नबालीहरूलाई चाहिँ ठुलै नष्ट गर्ने भएको हुनाले गर्दाखेरि पूर्व तयारीका साथ यति बेला यहाँ चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले चाहिँ नै
यताको उहाँले चाहिँ उता उता भयो, उता गएपछि यता पनि हान्छ।
ड्रोजर तैनात गराइदिनु भएको छ यहाँ। भनेदेखि नगरको टिप्पर पनि चाहिन्छ हामीलाई, उपलब्ध गराइदिनु होला भन्ने खालको कुरा उहाँले गरिराख्दाखेरि हुन्छ भरेतिर म पठाइदिन्छु भन्ने खालको कुरा गर्नुभएको छ। यहाँ जे जे गर्नुपर्ने सबै कुरा गर्न यति बेला मेयर साहब तयार हुनुभएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अझै पनि 2 दिन लाग्न सक्ने भनिएको छ, बुझिएको छ। यसलाई चाहिँ नै यो च्यानलिङ गरेर बिचबाट खोला बगाउनको लागि अनि अगाडिपट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ
फेरि पानी पसेको थियो नि, फेरि एक प्रकार फेरि काम भएन। तर फेरि यहाँ तोडफोड गरेपछि
वारिपारी केही बुझ्न सक्ने स्थिति छैन।
त्यहाँनिर जस्तो जहाँ छ नि त्यहाँबाट यता राख्नु। अब 2 दिन लाग्छ यो खोल्न, 2 दिनमा सकिन्छ है। ल राम्रो राम्रो छ। बिचमा है, बिचमा ल, यताउता होइन, बिचमा। म लागेँ अहिले, म लागेँ।
ल अब भनेपछि यहाँबाट
कति भेटेको चिन्दै चिन्दैन फेरि।
काम गर्नु पऱ्यो नि त, काम नगर्ने मान्छेले कता चिन्नु
काम त गरे गरेको सबभन्दा पुरानो मै हो त्यहाँको।
हो र।
अनि हेर्न यहाँ म हिजो 8 बजीदेखि नै छु सर।
ल यो हेर्नु राम्रोसँग कता के
हेर्छ यहाँ बिच बिचमा दुईतिरबाट झगडा हुन खोज्छ, फेरि मिलायो, फेरि गऱ्यो, यहाँ अनि बसेर करायो अब यहाँ बिचमा नि अँ सुरज सरले मलाई ल हेरिदिनु भन्नुभएको छ।
आइरहेको छु, हेरिरहेको। ए तपाईँलाई खटाएको छ यहाँ? होइन, तपाईँलाई खटाएको छ उसले, डिपार्टमेन्टले? अँ ल त्यहाँ हेर्नु, आएर हेर्नु होइन कता।
मेयर साहब अनि यो के अब अरू 2 दिन हो?
अँ लाग्छ यो सबै, अँ सबै सबै खोल्छ, सबै खोलेर जान्छ।
हिजोसम्म चाहिँ 2 दिन मात्रै भनेको थियो। ए हुन्छ ल मेयर साहब म हेर्छु यसलाई,
ल ल म लागेँ।
म हेरेर यसलाई च्यानलिङ गराउँछु।
हजुर हजुर, तपाईँलाई यहाँ हेर्नु भनेर जिम्मेवारी दिनुभएको छ।
अँ यहाँ मलाई हेर्नु भनेर पठाएको छ।
हजुर
यहाँ चाहिँ कस्तो थियो भने नि, अब उता पनि खोलेको थियो, यता पनि खोलेको थियो।
हजुर
अनि अहिले बिचबाट च्यानलिङ हाम्रो, म हिजो बिहान 8 बजीदेखि यहीँ छु होइन, बिचमा दुईवटा यो डोजरले खोलिराखेको छ।
हजुर हजुर। समग्रमा यहाँनिर क्षति अहिलेसम्म के छ?
क्षति चाहिँ उता पल्लोपट्टि भएको, यो यता पल्लोपट्टि, यताबाट यो पहिले बाँध बाँधेको बाँध खोलेर उता गयो।
हजुर हजुर, गएको वर्ष पनि भएको थियो यो होइन?
यो मेन समस्या भनेको के हो होइन, मेन समस्या भनेको मैले देखेको है कस्तो भने यो हाम्रो जुन खोलामा डिपोजिसन भयो क्या, डिपोजिसन भएपछि खोलाको उचाइ बढ्यो, खोलाभन्दा चाहिँ परतिर खेत यताको बस्ती चाहिँ डाउन भयो। त्यसले गर्दा यहाँ डिपोजिसन भएपछि हान्ने यता र उता हो। र मेरो आफ्नो अनुभवमा के छ भने यो खोलालाई च्यानलिङ गर्नुपर्छ, यो खोलालाई डिपोजिसनबाट हटाउनुपर्छ।
हुन्छ
त्यसो भने बस्ती आफै जोडिन्छ है, जोगिन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। हस्, हजुरको शुभ नाम?
मेरो इन्द्र बस्नेत, इन्जिनियर इन्द्र बस्नेत।
हस्, धेरै धेरै धन्यवाद। हस्, सम्पूर्ण दर्शक यति बेला हामी यो सेरा खोलामा आइपुगेका छौँ भने विशेष गरेर सेरा खोलाले गएको वर्ष पनि केही क्षति गरेको अवस्था थियो भने यसपालि पनि केही क्षति गर्न सक्छ भन्ने एउटा ओ my God, हत्तेरिका लडी यार, सम्भावना प्रबल देखिसकेपछि मेयर साहबले यति बेला पूर्व तयारीको साथ यति बेला यो क्षेत्रमा घटना नहोस् भन्नको लागि चाहिँ यति बेला नगरपालिकाबाट जे जे गर्नुपर्ने सम्पूर्ण कामहरू गराइराख्नु भएको छ, खटाइराख्नु भएको छ, निर्देशन दिइराख्नु भएको छ दर्शकमानु। ल दर्शकमानु, यति बेला हामी ठ्याक्कै वडा नम्बर 5 को भूभागमा छौँ भनेदेखि पारिपट्टि चाहिँ वडा नम्बर 6 रहेको छ। हामी 6 वडातर्फ पुग्न त सकेनौँ किनभने बिचमा निकै ठुलो खोला भएको हुनाले गर्दाखेरि तर्न सकिएको अवस्था छैन। जे होस्, छिटोसँगले चाहिँ नि तुरुन्तै यहाँनिर चाहिँ नगरबाट चाहिँ एक्सन चालिएको छ र यहाँ जति सक्दो बिचबाट खोला बगाउनको लागि खोलालाई च्यानलिङ गरेर सहज पार्नको लागि चाहिँ नि यति बेला चेनवाला डोजर पनि तैनात पारिरहेको तपाईँलाई जानकारी गराउँदै अहिले भने चाहिँ हामी यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्। ल, यति बेला हामी सेहरा खोलाबाट पनि पुनः फेरि फर्किँदैछौँ। ल साथीहरू, खोलाले बगाएर ल्याएको रहेछ यो दाउरा है। ए अस्तिको खोलाले है। आमामा, ल हेर्नुहोस् त दाउरा। यहाँ त अलिक टाढा टाढाकोलाई त फाइदा रहेछ, नजिक नजिककोलाई चाहिँ अब खोलाले बगाउँछ भन्ने डर छ। अलिक टाढा टाढाकोलाई त यहाँ त फाइदा पो रहेछ त। ल हेर्नुहोस् त यहाँ कत्रो दाउरा, दाउरा चिर्नलाई बाबै तयार भइराख्नु भएको छ। ल हेर्नुहोस् है, गजबले दाउरा चाहिँ माथि माथिबाट भेलले बगाएर ल्याउने भएको हुनाले गर्दाखेरि यहाँको स्थानीयहरूलाई त्यो दाउरा चाहिँ कलेक्सन गरेर राख्दाखेरि समय कुनै बेला पोल्न दाउरा काम लाग्ने रहेछ।